लाइन बसेको लगभग 1 घन्टा भयो होइन। मेरो चाहिँ ठाउँ यहाँनिर छ होइन, यहाँनिर मेरो ठाउँ चाहिँ हेर्नु न, यहाँ लाइन कतिसम्म छ, यहाँ पछाडि कति हो कति मान्छे भने। अब मैले चाहिँ मेरो चेकअपको लागि चाहिँ बिल पे गरेर बाहिर निस्केँ होइन।
आज चाहिँ म चाहिँ होइन लाइन बस्दा बस्दा हैरान भएर हेर्ने कहाँसम्म ल लाइन पुरै।
हेर्नु त्यहाँ है ल, अहिले पनि सिस्टम आज स्लो भएर हो कि के भएर हो होइन, एकदमै तनाव भइरहेछ यहाँ सबलाई। हेर्नु है।
न त हस्पिटलमा प्रायः जस्तो जहिले पनि लाइन बस्ने कुद्ने त भइ नै हाल्छ होइन, तर आज चाहिँ किन हो किन लास्टै थकाला जस्तो फिल भइरहेको क्या मलाई चाहिँ बिहानदेखि। सायद आज चाहिँ सिस्टम बिग्रेर हो कि के हो होइन, लाइन पनि धेरै धेरै बस्नु पऱ्यो क्या आज चाहिँ होइन। त्यस्तै छ हस्पिटलमा चाहिँ, कुद्या कुदै सधैँ है हैरान हुन्छ भने हेर्न। यो चाहिँ हाम्रो डायलिसिसको नोट हो होइन, यो चाहिँ यहाँ डायलिसिसमा लगेर बुझाउने हो, त्यसपछि हामीलाई भोलि डायलिसिस गर्नु बोलाउनुहुन्छ है। यो पौष 14 गतेको 1 नम्बरमा नाम लेखिदिएको छु है, यो डायलिसिसको अगाडि है, यहाँ डायलिसिसको अगाडि।
अहिले चाहिँ बिहानको 6 बज्यो होइन। उर्मिलाको स्वास्थ्य अवस्था चाहिँ हिजोको जस्तै छ, खासै धेरै प्रोग्रेस चाहिँ भएको छैन। अब डायलिसिस गरेर हेरौँ, डायलिसिस गरेपछि चाहिँ केही प्रोग्रेस हुन्छ कि, त्यही भएर हामी चाहिँ डायलिसिस लिएर जाँदैछौँ है उर्मिलालाई। अब चाहिँ यहाँ डायलिसिसमा ल्याइसकेँ मैले उर्मिलालाई होइन। अब यहाँ डायलिसिस सुरु गरेपछि हेरौँ अब कतिको प्रोग्रेस हुन्छ होइन। डायलिसिस गरेपछि चाहिँ प्रायः अलिक कम कमै पनि हुन्छ अब, तर एन्टिबायोटिकले नछोरो हो होइन, एन्टिबायोटिकले छोएपछि त राम्रो भइहाल्छ।
यो will chair चाहिँ अब उता न्युरो वार्डको हो नि त होइन, वार्डको हो, त्यही भएर मैले चाहिँ यो वार्डमै छोडिदिनुपर्छ, नत्र यो यहीँनिर मैले इनकेस यहाँ डायलिसिसको छेउमा राखेँ भने यो अरू कसैले युज गरेर चाहिँ अन्त लिएर दियो भने चाहिँ मलाई वार्डको मान्छेले ल्याङ ल्याङ गर्न सक्छ। त्यही भएर म चाहिँ यो वार्डमै लगेर छोडिदिन्छु है, यहीँ ल्याएर छोडिदिनु पऱ्यो है। त्यो
आजकल चाहिँ टिचिङ हस्पिटलमा चाहिँ जे होस् सरसफाइलाई चाहिँ अलि राम्रै छ होइन, जे होस् सरसफाइ हुन्छ होइन, बाहिरतिर पनि राम्रै सफाइ भइरहन्छ। त्यही भएर त अनि यो hospital one of the cleanest सरकारी हस्पिटलमा चाहिँ पर्छ है। पहिला पहिलाको भन्दा र अहिले चाहिँ एकदमै चेन्ज भएको छ यो हस्पिटलमा सरसफाइको लागि चाहिँ। मैले चाहिँ डायलिसिस गराएर लिएर आइसकेँ उर्मिलालाई होइन। अलि कस्तो गाह्रो भयो भन्दैछ, त्यही भएर अक्सिजन लगाएर राखिदिएको छु। अब हल्का सुत्छ कि एकछिन सुत्यो भने अलिक फ्रेस पनि हुन्छ होइन। के गर्ने हेर्नु न। खासमा चाहिँ यस्तो हो कि अब घर घर खाना खानलाई पनि चाहिँ 150को पेट्रोल लगाइहाल्छ होइन। त्यही भएर चाहिँ मैले चाहिँ त्योभन्दा बरु चाहिँ यहीँनिर भात खायो भने पनि होइन लगभग 120 होइन, सादा खानाको यहाँ सादा खानाको 120 होइन, ए 130 रुपियाँ अरे, 30मा खाना खान मिलिहाल्छ यहाँनिर होइन। त्यही भएर चाहिँ मैले चाहिँ यहीँनिरै खाना खाने व्यवस्था गर्न आँटेँ होइन। घर जानुभन्दा त यहीँनिर खाएको फाइदा भयो नि त। यहाँ चाहिँ आलुको तरकारी रहेछ होइन, आलु र के हो दा यो, ए लौका रहेछ, आलु र लौका तरकारी रहेछ होइन। म चाहिँ प्रायः जहाँ खाना खाए पनि यसरी चाटचुट पारेर खाने बानी छ है मेरो चाहिँ।
हुन त अब उर्मिलाको चाहिँ ज्वरो आएको मुख छ होइन, केही पनि खान मानिरहेको छैन होइन। त्यही भएर मैले चाहिँ यहाँ बाहिर चाहिँ एक ठाउँमा चाहिँ एकदमै हाइजेनिक खालको मोमो पाउँछ होइन, त्यही भएर मैले त्यो मोमो लिइदिएको छु होइन, हाफ प्लेट ल्याइदिएको छु। अब केही खानै मान्दैन होइन, केही खाँदै नखानु भन्दा चाहिँ होइन केही न केही चाहिँ खाएकै ठिक हो होइन। अब यो बिरामीलाई हुन त बार्नुपर्ने चिजहरू चाहिँ धेरै छन् होइन, बिहानदेखि केही नि खाइरहेको छैन, त्यही भएर मैले चाहिँ यहाँको चिकन मोमो भए पनि अलिकति टेस्टी पनि छ अरे त्यहाँको, अलि हाइजेनिक पनि छ अरे भने भएर चाहिँ मैले लिइदिएको छु बुढीलाई लिनलाई चाहिँ। अब खानालाई गाह्रो त मान्छे नै होला होइन, तर पनि अब मैले ल्याइदिएको छु, हेरौँ एक दुई पिस चाहिँ खान्छ कि, हाफ प्लेट ल्याइदिएको छु। अब यो दिउँसोको ओपिडी सुरु हुने टाइम हुन आँट्यो होइन, अनि भिड त यहाँ त बब्बालै हुने नै भइ नै हाल्यो होइन। मोमो त हाल्न त हालेँ होइन, त्यो भाइले काँटा नै हाल्दैन रहेछ क्या। काँटा अब फेरि लिन जाउँ भने मलाई अल्छी लागिसक्यो हिँड्दा हिँड्दा होइन, दिमाग खराब भइसक्यो। त्यही भएर अब हातैले खुवाइदिन्छु। बेडै पाएन होइन, खासमा चाहिँ हाम्रो नेफ्रोमा भर्ना गर्नुपर्ने बिरामी हो होइन। अब नेफ्रोमा बेड नपाएपछि यहाँनिर चाहिँ बल्ल बल्ल एक ठाउँमा बेड पाएर चाहिँ क्याबिनमा राखिदिएको छ भने हेर्नु न। मैले त नेफ्रोमा उसको लागि चाहिँ कुरा त गरेको छु होइन बेडको लागि होइन। त्यहाँनिर अब अहिले खाली भएपछि चाहिँ पठाइदिनुहुन्छ होला बेडमा। उर्मिला चाहिँ बसिरहेछ, अब ट्राई गर्छ। हाम्रो चाहिँ यहाँ छिमेकी बेडको हुनुहुन्छ है उहाँहरू चाहिँ होइन। यहाँ बुवाको चाहिँ 98 98 90 90 एजको हुनुहुन्छ है बुवाको चाहिँ। बुवाको नि हल्का मृगौलाको प्रब्लम आइरहेको छ। अनि हाम्रो छिमेकी बेडमा हुनुहुन्छ है बुवा चाहिँ 316मा हो, हाम्रो चाहिँ 316 ए हो। चम्चा चाहिँ उता थिएन भनेको धन्न यहाँ मैले घरबाट ल्याएको रहेछ, त्यही भएर बुढीलाई खुवाइदिएँ।
यता सुन त, त्यो यसरी घुमाएर हात उतैपट्टि गर्नु मिल्छ कि?
कस्तो ठिक छ? त्यही एक दुई पिस नै नखाए त के अन्त नि।
त्यो होइन भनेको त्यो के बत्तलै उता।
अँ नगर न, दुइटा पनि नखाएर ल। हो हो ल, जबरजस्ती पनि खानुपर्छ क्या यति चाहिँ। यहाँ नगर न उर्मिला, खालि अनुहार मात्र बिगारेर। ल बल्ल बल्ल यहाँ रिक्वेस्ट गरेर चाहिँ उर्मिलालाई चाहिँ अर्को वार्डमा सार्ने कुरा भएको छ।
अब त्यो हामीहरूको भिडियो आउनलाई कुनमा हेर्ने त?
हाम्रो उहाँहरूको पनि सार्ने रे। हजुर ल, उहाँहरूको पनि हाम्रो नेफ्रोसँगै उतै सार्ने भन्ने कुरा भएको छ।
अब हिँड्न लाग्यो बाबु।
उहाँहरू पनि यहाँ बुवालाई चाहिँ अब उतै बेडमा लाने कुरा भएको छ।
सधैँ तिमीलाई मैले जे जे गर्न जाउँ भनेको त्यो चाहिँ नगरी आएर भात मात्रै खाएर आएछ यार।
अँ खाना खाएर आएँ म खाना मात्र खाएर आएपछि बिर्सिन्छु अरू चिज गर्न। अब जान्छु म घर आइल। सम्म झन् हिँड्न नपरोस् भने हेर्नु न, फेरि स्पुटमको उनै यो के अरे चेकअपको लागि दिनै जानै बिर्सेछ होइन। अब त्यहाँ दिन जानु परिन्छ भने। हस्पिटलको चाहिँ एरिया पनि ठुलो छ नि त होइन, अनि त्यही भएर होइन एक ठाउँमा हुन्छ र अब यो के गर्ने, एक ठाउँमा के गर्ने, अब यो खकार दिनलाई यो फेरि यता घुमेर होइन पुरै घुमेर जानुपर्छ। हिँड्दा हिँड्दा हैरान भइसक्यो भने कति हिँड्ने कति हिँड्ने यार। त स्पुटम कल्चरको मैले त्यहाँनिर दिएँ होइन। अब यो खकारको एक्सरेको रिपोर्ट लिन चाहिँ यहाँनिर थियो होइन, तर मैले चाहिँ होइन हिजो रिपोर्टै उनै हराइदिएछु भने त्यो बिल क्या बिल नै हराएछ होइन। त्यहाँनिर रिपोर्ट एक्सरेको यो माग्न फिल्म माग्न गएको होइन, रिपोर्ट माग्न गएको त खै के के नम्बर ल्याउनुपर्छ यहाँ आउँ यहाँ आउँ भन्दै थियो नि। धन्न thank God त्यहाँनिर एउटा चिनेको दाइ हुनुहुन्थ्यो सुरज दाइ होइन, दाइ मेरो यति हेरिदिनु न भन्दा दाइले हेरिदियो, नत्र भने अहिले म 20 ठाउँमा कुद्नुपर्ने अवस्था हुन्थ्यो कि अझै। कहिलेकाहीँ चाहिँ मान्छे चिन्यो भने पनि फाइदा चाहिँ फाइदै हुने क्या, नत्र भने अहिले मलाई अर्को ठाउँमा गएर कहाँ गएर के के नम्बर टिपाएर आ भन्दै थियो होइन। जे होस् यति चाहिँ सहिलो नै भयो अहिलेलाई चाहिँ। को लागि चाहिँ झन् लाइन बस्दा बस्दा हैरान भइसक्यो भने हेर्नु न, जतिखेर नि यही हो लाइन, ल कति बस्ने होला यार। भित्रको मेडिसिनमा चाहिँ पुरै लाइन धेरै हुन्छ नि होइन, त्यही भएर मलाई याद आयो क्या यहाँ बाहिर पनि चाहिँ हस्पिटलकै फार्मेसी छ होइन, यो हो क्या हस्पिटलको फार्मेसी क्या। यहाँनिर चाहिँ अब खासै धेरै लाइन चाहिँ हुँदैन है, त्यहाँ भित्र जतिको चाहिँ है। जे होस् भनेको यहाँनिर दुई चारजना चाहिँ रहेछन्, भित्र जतिको चाहिँ लाइन छैन रहेछ। यहाँ चाहिँ जम्मा 3जना पछि आयो है मेरो ताला। अब यो मेडिसिन किनिसकिने होइन यहाँनिर होइन, बाहिर किने होइन, तर यहाँभित्रको चाहिँ हेर्नु है अब लाइन जस्ताको जस्तै होला, त्यहाँ मान्छे घटै छैन होला, अझै लाइन जस्ताको जस्तै छ यहाँनिर। यहाँ लाइन बस्यो भने चाहिँ घन्टौँ लाग्छ, त्यही भएर बाहिर जानुपर्छ है। एउटा बुढा मान्छे चाहिँ पुरै फार्मेसीमा लाइन बसिरहेको रहेछन् होइन, त्यही भएर मैले चाहिँ होइन बाहिर खाली छ अङ्कल भनेर पठाइदिएँ। अरू त तिग्रे तिग्रे थिएँ, खासै धेरै आइडिया दिन पनि मैले सकिनँ, फेरि कोही कोही त ठुलो पनि पल्टिन्छ क्या, झन् सिकाइदियो होइन के के न भने जस्तो भइदिन्छ, अनि त्योभन्दा बरु नभन्दै बेस। ए हस्पिटलको भिड चाहिँ जहिले पनि यस्तै हो, सधैँ नै।
अलिकति यहाँनिर पानी लग्यो छाती।
बजारमा नयाँ डक्टर।
होइन, यो त मुटु पो हो क्या अरे।
ए
त्यो जाने कुन ठाउँ हो चिने छैन।
हजुर,
फर्स्टचोटि आउँदा के दाइ त्यो के अरे निरजले चाहिँ बाजेलाई भुइँ त्यो के अरे उसमा के भन्छ त्यो व्हिलचेयरमा राखेर बुढाको बुढाइ हामी चाहिँ पछाडि भइयो।
मर्या मान्छे निकाल्या रहेछ, मर्या मान्छेले एक लात मेरो छातीमा हानेको।
ए हो र, मरे मान्छेले
उहाँ के
त्यो के यस्तो म लिएर आउँदाखेरि
ए ठेल्दा ठेलेर लिएर जाँदा।
ठेलेर बिचरा एकजना मात्रै रहेछ है, उसको नि अप्ठ्यारै पर्यो होला, सेतो लुगामा बेर बार सोझो पार्यो।
हजुर
अब अघिको केटो के अघिको निरज भन्ने घर जाने बहिनीको छोरो बाजेलाई लगिएको डायलिसिस गरेर फोइ फोइ
हजुर,
त्यो एचडीमा राख्दा के उता एचडीमा।
फोइ उता के एसडी कि के भन्ने त्यो नाक कान घाँटीनेरि यतापट्टिको बिल्डिङ, त्यहाँ हामी चाहिँ हरायौँ छैन, कहाँ हो कहाँ हो। निन्द्राले फेरि निस्लोट म यसो गरिरहेको थिएँ, एकजना पाले आएर, अ दिदी यहाँ त चोर लाग्छ, मोबाइल सोबाइल, म छिटो झोला साम्छु। अनि चोर लाग्छ नसुत्नु भन्यो। निन्द्रामा म यत्रो झोला तुमला के के बोकेको छु के के, यो पालि त हामी त चेकअप गर्ने भनेर लुगाफाटा केही ल्याएको छैन। त्यो बेला त कति हो कति ल्याएको नि।
ए
हामी त सधैँ फलपमा आउँदा हिजै फर्क्यौँ नि त त्यो अस्ति दिन।
उसलाई ऊ फेरि पहिलोचोटि आएको हेर्नुहोस् है, बिचरा उनी त स्याङ्जाको मान्छे, यो हस्पिटल पहिलोचोटि कतापट्टि लग्यो भन्छु कतापट्टि, त्यहाँबाट त मर्या मान्छे निकालेको रहेछ,
ए हजुर।
खत्री हो नि म, तपाईँ पनि खत्री रहेछ नि।
यस्तोबाट यस्तो यस्तो गरेको। उनी ढोकानिर पुग्नु, म नि छिर्नु, अब म हराएँ भनेर छिटो छिटो त्यो मरे मान्छेको लात्ता त यहाँ त बडाङ्गै हान्यो क्या लात्ताले, त्यो मरे मान्छेको खुट्टाले यहाँ पर्यो क्या।
माइततिर खत्री, यतातिर बाराई थापा। इन्टरकास्ट बिहा हो मेरो।
अनि त यत्रो मुटु फुल्यो मेरो त, आमा डरले यत्रो।
है
अनि ऊ सिधै लिएर आएको त नि उसलाई नि एक्लै बिचरा, ऊ पनि त अब लैजा भने होला बाहिर निकाल्नलाई, उसलाई नि ऊ ढोकाबाट एउटै ढोका पर्यो, ऊ निस्किनु म छिर्नु,
त्यो मान्छेले कस्तो सिधै लिएर आएको थियो है अँध्यारोमा कि।
त्यही त गङ्गै लाग्यो।
लात्ताले भडाङ्गै हान्यो। अनि बाउलाई लगेर त्यहाँ सुतायो, त्यो छर्लङ छुर्लुङ के के लाएर सुतायो। अनि त्यहाँबाट हामी जानु पाएनौँ। अनि बहिनीलाई फोन गरेँ, मर्या मान्छेले त मजाले लात्ताले हान्यो, बाउलाई पसाउनु त्यसलाई निकाल्नु भयो भनेको। ल त्यसो भए हाम्रो बाउको सायद पर्यो, मर्नुहुन्न बच्नुहुन्छ भने के कान्छी बहिनीले।
बुवा त्यही भएर यो अहिलेसम्म होइन त, अहिलेसम्म बुवा तगडा हुनुहुन्छ।
त्यस्तो भयो नि त डायलिसिस गरेर भित्र पसेको बेलामा। अब त्यस्तो।
म त बिहानदेखि कुद्दा कुद्दा हैरान भइसक्यो होइन। अब हस्पिटलको काम चाहिँ लगभग सिधै जस्तै भयो होइन। अब उर्मिलालाई चाहिँ फेरि चिया खानु पऱ्यो अरे होइन, दुध चिया खाने अलिकति भन्दैछ, केही नै खाँदैन अनि केही त खाओस् भनेर चाहिँ अब म बाहिर लिन जान्छु। त्यहाँ दिदीकोमा ल्याउनु त मैले चिनी चियापत्तीहरू ल्याएको छु, तर ब्ल्याक टीको लागि मात्रै।
चाहिँ सिस्टरहरूलाई धेरै रिक्वेस्ट गरेपछि चाहिँ बल्ल बल्ल हामीलाई चाहिँ क्याबिनबाट चाहिँ यहाँ नेफ्रो वार्डमा सारिदिनु भएको छ होइन। त्यही भएर उर्मिला पनि खुसी भएको छ अहिले। अब क्याबिनमा चाहिँ धेरै महँगो पर्छ क्या, तपाईँको चेकअपहरूदेखि इच एन्ड एभ्रिथिङ सब चिज महँगो पर्छ होइन। त्यही भएर चाहिँ हामीलाई चाहिँ यहाँ नेफ्रो वार्डमा सारिदिनु भएको छ है। र चाहिँ अब हस्पिटलको दोस्रो दिन चाहिँ यस्तो नै भयो होइन। उर्मिलालाई चाहिँ अब सुधार त खासै त भएको होइन, तर अलिकति रिलिफ चाहिँ भएको छ भन्दैछ केही हदसम्म चाहिँ। हिजो चाहिँ लास्टै उकुसमुकुस भएको थियो भने आज चाहिँ अलिक उकुसमुकुस चाहिँ छैन भन्दैछ होइन। भोलि अझै रिलिफ हुन्छ होला अझै हुन चाहिँ होइन। भन्दै आजको लागि चाहिँ मैले भिडियो यहीँ सिधाइदिएँ। Thanks for watching. नमस्ते।